सर्टिफाइड नगरेको मौखिक रूपमा गर्दाखेरि अब कोही किन्नै आयो भने उसले कसरी ट्रस्ट गर्ने त नि? कोही किन्न आयो भने त त्यो सर्टिफिकेट देखाएर हेर्नुहोस्, मेरो यो 75को यो माउ अनि यो 100%को मेरो यो बच्चा यति पर्सेन्टको, त्यसरी देखाएर चाहिँ दिन सकिन्छ नि त। मौखिक रूपमा गयो भने त बजारमा प्रभाव परिहाल्छ नि। अब 70 किसानहरू ठगिराखन् अहिले 50%को अब कलर आइदियो भने 100 भनिदिने सिधै होइन। अब 30,000को बाख्रा चाहिँ 2 लाखमा किन्न पर्ने, अनि अब किसानले लैजाँदाखेरि अब त्यो 50%को लैजान्छ, उसले चाहिँ 100% भनेर राखिरहेको हुन्छ। अब त्यो बच्चा आउँदाखेरि, बच्चा जन्मिँदाखेरि क्यारेक्टर राम्रो नआइदिने। किसानलाई अब यदि 100%को प्योर पाएन, आफूले रोजे जस्तो पाएन भने उसको चाहिँ एउटा फार्मै पुरै डुबेको मैले देखेको छु कि। नमस्कार, मेरो नाम चाहिँ डाक्टर सन्तोष यादव। मेरो घर चाहिँ रूपन्देही जिल्ला कोटाइमाई गाउँपालिकामा हो र अहिले चाहिँ म चाहिँ यहाँ चाहिँ बहुमुखी कृषि फार्ममा चाहिँ पर्मानेन्ट डक्टरको रूपमा काम गरिरहेको छु। हाम्रो नेपालको कन्टेक्स्टमा गर्दाखेरि अब एक्ज्याक्ट कन्फर्मेटरी चाहिँ हामीले चाहिँ 100% नै यो भन्ने चाहिँ अब ब्लड रिपोर्टबाट मात्र आउँछ। त्यो जेनेटिक लेभलको टेस्ट गर्नुपर्छ हामीले। त्यो चाहिँ नेपालमा सायदै मलाई लाग्दैन पोसिबल छ, त्यो बाहिर। अब यहाँ नेपालमा हामीले अर्को कुरा अब केही त अल्टरनेटिभ हामीसँग हुन पर्यो त त्यसको लागि चाहिँ हामीले अब केही नभनी अब रेकर्डसम्म हेर्न सकिन्छ। रेकर्ड हेर्दाखेरि जस्तै कुन फार्ममा न फार्मको रेकर्ड सिस्टम कस्तो छ, विदाउट रेकर्ड चाहिँ विश्वास गर्ने होइन। त्यो मान्छेहरूको अहिले कस्तो छ भने किसानहरूलाई त अब थाहा हुन्न, त्यो कलरको बेसिसमा के बोयर भनेपछि अब अलिकति कलर आयो ब्राउन कलर अनि व्हाइट कलर आयो, घाँटीमा ब्राउन कलर, टाउकोमा ब्राउन आयो अनि व्हाइट आयो भने 100 भनिदिने, त्यो चाहिँ होइन। एक त हजुरहरूले कसैले पनि बोयर किन्न जाँदै हुनुहुन्छ भने के ख्याल गर्नु, क्यारेक्टर हेर्नुहोस् के, कलर भन्दा नि क्यारेक्टर कस्तो हुन्छ भने खुट्टा हेर्नुहोस्, त्यसपछि त्यसको मजल हेर्नुहोस् होइन, त्यसपछि टाउको हेर्नुहोस्, त्यसपछि वेट हेर्नुहोस् होइन, सबै कुरा हेरेर त्यसरी चाहिँ। अनि अब यहाँ किन्दाखेरि त्यो 100%, 75%, 50% कसरी हामीले क्याटेगोराइज गर्ने भनेपछि त्यो सबै रेकर्ड बेसिसमा हुन्छ। जस्तै अब बोका लाउँदाखेरि हामीले 100% कुनै पनि बच्चामा क्यारेक्टर आउने भनेको 50% फादरको आउँछ, 50% मदरको आउँछ। जस्तै यदि हामीले 100% प्योर लाइनकै दुइटै लाउँदैछौँ, मदर नि 100 अनि फादर नि 100 छ भने, बक र डोरी दुइटा 100 छ भने दुइटैको 50-50 आएर 100 हुने भयो। यदि हामीले चाहिँ 100 र 75 लाउँदैछौँ भने 100को 50 भयो, 75को 37.5 भयो। त्यसरी गर्दाखेरि के भयो भने चाहिँ हाम्रो 87.5को आउन जान्छ। अनि त्यसपछि हामीले यदि 100को बोका लाउँदैछौँ अनि त्यसपछि हामीले 50को माउ लाउँदैछौँ भनेपछि त्यो चाहिँ 75को आउनु भयो, ठ्याक्क हाफ हुन्छ कि क्यारेक्टर। अनि त्यो हाफ गरेर अनि दुइटै एड गर्ने, त्यसरी कति हुन्छ त्यो आउँछ। अनि यदि 100को बोका लाउँदैछौँ अनि लोकल माउ लाउँदैछौँ भने त्यो फादरको मात्र 50% आउने भयो बोरको, मदरको त बोरको क्यारेक्टर छैन, त्यो चाहिँ 50%को हुन्छ, फादरको 50% आउँछ, त्यही 50% भयो। यसरी गर्न सकिन्छ। अनि कहीँ पनि किन्न जाँदाखेरि रेकर्ड चाहिँ सबसे बेसिक कुरा हो। रेकर्ड बिना अनि कहीँ किन्न नकिने हुन्छ, यत्तिकै यो मुखले बोलेर 100%, 75%, 50% त्यो चाहिँ हुन्न। यहाँ चाहिँ हाम्रो कस्तो छ भने चाहिँ हामीले चाहिँ यहाँ रेकर्ड चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ हाम्रो आफ्नै एप छ फार्म ब्राइट भन्ने, त्यो अमेरिकन एप हो। हामीले चाहिँ त्यो किनेर चाहिँ यहाँ युज गरिरहेको छौँ। हामीसँग एउटा बाख्राको यहाँसम्म केही नभने 3 जेनेरेसनसम्म हामीसँग रेकर्ड हुन्छ। एउटा कुनै बाख्रा आउँदैछ भने त्यसको चाहिँ अब फादर मदर होइन, त्यसको ग्रान्ड प्यारेन्ट्स, त्यो हामीले रेकर्ड चाहिँ 3-4 जेनेरेसनसम्म हुन्छ। अनि यहाँबाट अब कसैले बोका बाख्रा केही किन्न चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ त्यो रेकर्ड हेरेरै त्यो 75, 50%, 100 त भन्ने आफ्नो मुखले भनेर होइन। अनि त्यो चाहिँ हामीले डक्टरको स्ट्याम्प लाएर हामीले सर्टिफाइड यो कम्पनीको सर्टिफिकेट दिएरै पठाउँछौँ। हजुरलाई कसैले सोधिहाल्यो भने यो 75 हो 50 हो, के प्रमाण छ त नि हजुरको भन्यो भने त त्यो त अब त्यसपछि त्यो सर्टिफिकेट हामीले दिन्छौँ। अनि त्यसमा चाहिँ डक्टरको स्ट्याम्प हुन्छ होइन। डक्टरले अब सर्टिफाइड गरेपछि त डक्टरले यति गर्दैनन् होइन, त्यो चाहिँ जो सर्टिफाइड नै हुन्छ यहाँबाट लैजाँदाखेरि। सर्टिफाइड त अब भने कुनै पनि व्यवसाय गर्दाखेरि किसानको धेरै आश हुन्छ, धेरै होइन गोल लिएर एउटा गोल एचिभ गर्नलाई गरिरहेको हुन्छ। तर अब यो सर्टिफाइड नगरेको मौखिक रूपमा गर्दाखेरि अब कोही किन्नै आयो भने उसले कसरी ट्रस्ट गर्ने त नि? अब नबुझेको मान्छे किसान जान्छ त म गयो भने त ट्रस्ट गर्दिनँ।
कोहीले कसरी अब सर्टिफिकेट जस्तै यहीँबाट हामीले बेचेको जुन सर्टिफिकेट छ, कसैले यहाँबाट लैजानुहुन्छ भने चाहिँ बकाइदा सर्टिफिकेट छ, कोही किन्न आयो भने त त्यो सर्टिफिकेट देखाएर हेर्नुहोस् मेरो यो 75को यो माउ अनि यो 100%को मेरो यो बच्चा यति पर्सेन्टको, त्यसरी देखाएर चाहिँ दिन सकिन्छ नि त। त्यो बोयरको चाहिँ अब इन्टरनेसनल मार्केटमा हेर्ने भने चाहिँ पर विकको एभरेज गेन भनेको 2.5 केजी भन्छ कि बोयरको। यदि 100% हजुरको ब्लड लाइनको बोयर छ भने एभरेज गेन कति हुनुपर्छ, 2.5 केजी। तर यहाँ कस्तो हुन्छ भने चाहिँ हाम्रो चाहिँ अब त्यो यताबाट ठगी हुन्छ, तर अब 75 50 छ भने हामीले 2.5 नराखे नि 1.5सम्म चाहिँ राख्नुपर्छ कि। यहाँ चाहिँ हामीले आफ्नै फार्ममा मैले त रिसर्च नै गरेको छु कतिको गेन हुन्छ। हामीले चाहिँ यहाँ वेट चाहिँ 15-15 डेजमा बच्चाहरूको 6 महिनासम्म लिन्छौँ कि, त्यो चाहिँ हामीले चाहिँ अटेन्ड गरेछौँ। 100%मा हाम्रो चाहिँ 2 केजीभन्दा कम चाहिँ छैन। कस्तो हुन्छ भनेपछि अब एभरेज मैले चाहिँ यो लिट्रेचरमै पढेको, यति यहाँ अब नेपालमा त एप्लाई नै हुन्न होइन, तर अहिले मैले चाहिँ एप्लाई यहाँ आफ्नो फार्ममा चाहिँ एप्लाई गर्न खोजेको, त्यो चाहिँ एप्लाई गर्दाखेरि लगभग लगभग मिट चाहिँ हुने रहेछ। तर अब न्युट्रिसन सबै कुरा त मेन्टेन गर्नुपर्छ होइन। त्यो अब 2.5 केजी भनेको के को बेसिसमा गरियो, त्यसको न्युट्रिसन क्यालकुलेट गरेर कति एमाउन्टको त्यसको न्युट्रिसन, कुन प्रोटिन कति चाहियो, कार्बोहाइड्रेट कति चाहियो, त्यो त हाम्रो अब यहाँ पोसिबल अहिलेलाई छैन, पछि पछि होला होइन। त्यो अनुसारमा चाहिँ त्यो। तर अब 75को हामीले केही नभए नि एभरेज गेन भनेको चाहिँ अब बच्चा जन्मिँदाखेरि एउटा चाहिँ एभरेज के राख्नु पऱ्यो, 3 केजीभन्दा बढीको हुन पऱ्यो कि। 3 केजीभन्दा कमको भयो भने ल बुझ्नुहोस् 100को प्राय होइन सायद होइन, त्यसरी हुन्छ। वेटकै बेसिसमा पनि भन्न सकिन्न। एउटा चाहिँ कस्तो हुन्छ भने चाहिँ वेटले चाहिँ एउटा इन्डिकेट चाहिँ गर्छ हो भने कि होइन, एउटा हामीले चाहिँ कन्क्लुजनमै चाहिँ वेटकै बेसिसमा चाहिँ जान सकिन्न। अब कस्तो हुन्छ भनेपछि हजुर हाम्रो चाहिँ यहाँ चाहिँ 2-3 महिनाको हामीले चाहिँ यहाँ बेच्ने गरेका छौँ। 3 महिनामा उसले केही नभए नि 20देखि 25 केजी चाहिँ पुग्छ 100को एभरेजमा। यत्तिकै हामीले क्यालकुलेट गर्दाखेरि हेर्दाखेरि 20देखि 25 केजी पुगिरहेको हुन्छ। बाहिरतिर अब हेर्ने भने यो मूल्य निर्धारण गर्ने भनेको चाहिँ एसोसिएसन नै हुन्छ। जस्तै अमेरिकाको अब हेर्नु भने बोयर एसोसिएसन भन्ने नै छ। यहाँ हाम्रो नेपालमा त त्यसरी छैन। अब फार्मको आफ्नो स्ट्यान्डर्ड हुन्छ, अनि अरू फार्मले कति बेचिरह, हामीले कति बेच्ने, त्यो यत्तिकै आफ्नै किसान र फार्मको बिचको अन्डरस्ट्यान्डिङमै भइरहेको हुन्छ। त्यो स्ट्यान्डर्ड रेट भनेको यति हो भन्ने चाहिँ छैन है यहाँ नेपालको कन्टेक्स्टमा। अनि किसानहरू ठगिने भनेको मैले चाहिँ आफै हेरेको छु। अब भेटनेरियन भएपछि अब धेरै ठाउँबाट किसानहरू कन्ट्याक्टमा आउनुहुन्छ अनि सोध्नुहुन्छ। अब कस्तो हुन्छ भने चाहिँ अब हामीले नि यत्तिकै गएर हेर्दाखेरि रेकर्ड नभएको त अब भन्न सकिन्न, क्यारेक्टर हेरेरै लिने हो। तर 100कै हो भन्ने चाहिँ अहिले चाहिँ 75 पनि आउन सक्छ क्यारेक्टर, नआउने होइन। त्यो त न्युट्रिसनमा हजुरको म्यानेजमेन्टमा भर पर्छ। अब 100को भनेपछि त राम्रै हुन्छ त्यसको क्यारेक्टर होइन, त्यसले चाहिँ 75भन्दा बढी नै वेट गेन गर्छ त्यो होइन कि। कसरी हुन्छ भनेपछि अब त्यो छुट्याउँदाखेरि हाम्रो चाहिँ यहाँको अब स्ट्यान्डर्ड रेट चाहिँ कस्तो छ भनेपछि यहाँको चाहिँ हाम्रो 100को चाहिँ हामीले 2 लाख फिक्स गरेको छौँ होइन, 2 लाख। अनि 75को चाहिँ हाम्रो चाहिँ मेललाई चाहिँ मेल बकलाई चाहिँ वेटको अनुसारले हामीले बेचिन्छ 75, 50, 87को। 87को चाहिँ हाम्रो मेल बकलाई 3000 छ, फिमेललाई चाहिँ 2800 पर केजी। अनि त्यसपछि 75को चाहिँ 2500 मेललाई अनि 2200 फिमेललाई, 50को लागि चाहिँ मेललाई चाहिँ 1500, फिमेललाई 1200, त्यसरी हामीले छुट्याएको छौँ। कस्तो हुन्छ भने एउटा बकलाई जाँदाखेरि उसले चाहिँ एउटा मेल छ भने उसको त सबै ग्रेड अप हुने भयो कि। यदि 100% उसले लैरह भने चाहिँ फाइदै फाइदा हुन्छ, किनभने एउटा हजुरले 100 लैजानु भयो, लोकल माउलाई युज गर्नुभयो भने 50को बच्चा हुन्छ, त्यो वेट गेन चाहिँ फरक आइहाल्छ। जस्तै हजुरले खसी नै बेच्दै हुनुहुन्छ भनेपछि अब हजुरको जुन 3 महिनामा लोकल खसी हजुरको 10 केजी हुन्छ भने चाहिँ बोयरको 20 केजी हुन्छ, तर त्यो चिन्न पऱ्यो। अनि अर्को चाहिँ फाइदा के हुन्छ भनेपछि यो अहिले नेपालमा चाहिँ प्रायः किसानहरूलाई मैले सल्लाह दिने गरेको नि त्यही हो, एउटा मेल बक लैजानुहोस् अनि खरीको चाहिँ क्रस एकदम बेस्ट आएको छ, किनभने अब म्यानेजमेन्टको कुराले लिएर सबै कुराको लिएर खरी बाख्रा भनेको हाम्रो नेपालमा चाहिँ बेस्ट एडप्टेड हो, डिजिजको कुराले लिएर होइन, यहाँको म्यानेजमेन्टको कुराले, क्लाइमेटको कुराले, सबै कुरा। त्यसरी क्रस गर्दाखेरि उसमा के आउँछ, 50% बोयर आउँछ, 50 खरी आउँछ। त्यो रिसर्च नै चलिरह हाम्रो लुम्ले रिसर्च सेन्टरमा उता बन्दीपुरमा।
रिसर्च नै भइरहेको खरी र बोयरको क्रस गरेर त्यसको उत्पादन कति हुन्छ, किनभने 100% प्योर लाइनको अब अस्ट्रेलियाबाट ल्याउँदाखेरि, बाहिरबाट ल्याउँदाखेरि त्यसको रिजल्ट नआउँछ। तर हाम्रो आफ्नै जुन छ खरी या त हाम्रो लोकल ब्रिड भयो, त्यो ब्रिडसँग क्रस गरेर गर्दाखेरि चाहिँ बेस्ट रिजल्ट आउँछ, त्यहाँबाट फाइदा लिन सकिन्छ हामीले।
यो कति केजीको छ?
यो 137 केजीको। अनुमानित यहाँको अब मूल्य गऱ्यो भने वेट अनुसार अब 100को गऱ्यो भने नि यहाँको 3.5 देखि 4 लाखसम्म पर्न जान्छ। किनभने तिनीहरू सबै के छ भनेपछि अब ब्रिडिङ बक 137 केजीको हामीसँग छ, एउटा चाहिँ 110 केजीको छ। त्यो चाहिँ अब हामीले जुन 2 लाखमा यहाँ बेच्ने गर्छौँ त्यो 4 महिनाको हुन्छ। हजुरले लैसकेपछि फेरि 4-5 महिना पालेपछि अनि प्रोडक्ट। तर यहाँ चाहिँ हामीले जुन अब लैजानु त्यो चाहिँ हामीले चाहिँ बेच्ने त हँदै होइन, तर एज अ हजुरले कस्ट सोध्नुभयो त्यसको केही नभए नि 4 लाखसम्म पर्छ। त्यो कस्तो हुन्छ भनेपछि अब केजी अनुसार गर्दाखेरि एउटा कस्तो हुन्छ भनेपछि एउटा फिक्स रूपमा जान्छ, नभए यो बार्गेनिङ नर्मल मार्केटमा जाँदाखेरि अब जस्तै 75को लागि 2 लाख भनिदिने, अनि 50को लागि 2 लाख भनिदिने, 50को लागि 75,000 भनिदिने, त्यसरी लिनलाई किसानलाई यो घाटा हो फार्मलाई भन्दा नि। फार्मलाई किसानलाई किन्दाखेरि नि मैले सबैलाई के सल्लाह दिन्छु भनेपछि वेट अनुसार नै किन्नुहोस्, किनभने कुनै व्यापारीले कसैले फार्मले बेच्दाखेरि यदि हजुरलाई फिक्स रेट भन्छ भने उसले चाहिँ बढाएरै भन्छ नि। यदि हजुरले वेट अनुसार लैजानु भयो भने त हजुरको त्यस क्यालकुलेसन त हुन्छ नि त, वेटमा कति आयो। त्यो जस्तै अब हामीले 50%को भन्दाखेरि 1500 भयो, त्यो 1500को अब 20 केजी हुन्छ भनेपछि हजुरको 15 इन्टु 20 गर्दाखेरि 30,000 पऱ्यो। तर कुनै पनि मान्छेले अब त्यही 30,000को लागि 45,000 नै भन्न सक्यो, तर वेट अनुसार गएपछि किसानलाई नै फाइदा हो। 100%को त अब वेट अनुसार भन्दा नि अब जहाँ नि फिक्स रेटमै बेचेको हो, नेपालमा त्यस्तो वेट अनुसार बेच्ने चाहिँ चलन कहीँ छैन, अरूको चाहिँ वेट अनुसार नै हुन्छ। किसानलाई अब यदि 100%को प्योर पाएन, आफूले रोजे जस्तो पाएन भने उसको चाहिँ एउटा फार्मै पुरै डुबेको मैले देखेको छु कि पुरै फार्मै लसमा गयो। किन एउटा हामीले इङ्ग्लिसमा एउटा उखान नि छ, बक भनेको चाहिँ फार्मको मेन हो। किनभने यो हजुरले 20वटा अब गोठ राख्नुभएको छ, एउटा बक राख्नुभएको छ, फार्मको फ्युचर भनेको त्यो बक हो कि। किनभने त्यो बकको जे क्यारेक्टर हुन्छ, जुन क्यारेक्टर हुन्छ त्यसले त पुरै हजुरको फार्मको क्यारेक्टर डिटरमाइन गर्ने हो कि। जस्तै एउटा बक 100को छ भने त्यो 20वटै बाख्रामा त एउटै बक युज गर्नुहुन्छ, तर एउटा फिमेल यदि हजुरले घाटा लगायो भने नि केही फरक पर्दैन, ल एउटा हटाइदिउँ भन्न सकिन्छ। तर एउटा यदि मेल यदि नराम्रो पऱ्यो भने त्यसले 20वटा बाख्रालाई बिगार्छ। किनभने 100को भनेर हजुरले लाउनुहुन्छ, त्यो 20वटै बाख्रामा 100को भनेर लाउनुहुन्छ, त्यो 50को पऱ्यो 75को पऱ्यो भने त्यो बच्चा त सबै 20वटै माउको त्यस्तै लो क्वालिटीको आउने भयो। त्यसले गर्दा त फार्मलाई ठुलो लस हुन्छ। मौखिक रूपमा गयो भने त बजारमा प्रभाव परिहाल्छ नि। अब 70 किसानहरू ठगिराखन् अहिले 50%को अब कलर आइदियो भने 100 भनिदिने सिधै होइन। अब 30,000को बाख्रा चाहिँ 2 लाखमा किन्न पर्ने, अनि अब किसानले लैजाँदाखेरि अब त्यो 50%को लैजान्छ, उसले चाहिँ 100% भनेर राखिरहेको हुन्छ। अब त्यो बच्चा आउँदाखेरि, बच्चा जन्मिँदाखेरि क्यारेक्टर राम्रो नआइदिने होइन, वेट त्यो अनुसारको नआउने, त्यो त बजारमा प्रभाव ठुलै प्रभाव देखिन्छ। किसानहरू ठगिन्छन् कि अरूभन्दा व्यापारीभन्दा नि किसानहरूलाई मर्का पर्छ।